उद्यापन गर्न सकिन्छ पार्वती। जुन नारी आफ्ना पति सहित श्रद्धा भएर पतिको आज्ञा लिएर भक्तिपूर्वक यो सर्वश्रेष्ठ हरितालिकाको व्रत गर्ने, व्रत गर्न नसक्नेहरूले हरितालीको कथा सुन्दछन्। हे पार्वती, यसैले जुन नारीहरू देशकाल परिस्थिति अनुसार पूर्ण रूपमा हरितालिका तीजको व्रत गर्न सक्दैनन्, कुनै गल्ती भएको त्रुटि भएको भान गर्दछन्, तर पति साथमै हुनुहुन्छ भने पतिलाई साथमा लिएर श्रद्धापूर्वक भक्तिपूर्वक व्रतको परिपूर्णताको लागि जसले यो कथा सुन्छ भने हरितालिकाको कथा सुन्नेलाई त्यस्ता समस्त पाप नष्ट भएर जान्छ, अटल सौभाग्य प्राप्त हुन्छ। भर्ता सह कथां श्रुत्वा भक्तियुक्तेन चेतसा कृत्वा व्रतेश्वरं देवी सर्व पापै प्रमुच्यते। यदि कोही साथमा छैन, पति साथमा छैनन् भने मेरो साथमा मेरो हृदयमा महादेव हुनुहुन्छ, यो भावले पूजा गर्ने, कथा सुन्ने गर्नुपर्दछ। त्यस्तालाई 7 जन्मसम्म पनि निष्कण्टक राज्य मिल्छ। सप्त जन्म भवेत् राज्यम सौभाग्यम चैव वर्धते। तर त्यो व्रत गर्दा श्रद्धा र भक्ति र विश्वासको आवश्यकता हुन्छ। यस व्रतको प्रभावले अखण्ड सौभाग्यको वृद्धि हुने। जुन नारी भाद्र महिनाको शुक्ल पक्षको तृतीयाको दिन व्रत नगरेर बस्दछन्, मनपरी अनेक चिजहरू खाँदछन् भने त्यस्ता नारीहरू 7 जुनीसम्म पनि अनेक प्रकारका दुःख भोग्ने, सन्तान रहित हुने, सन्तानको आगमन नहुने, फेरि पापले प्रत्येक जन्ममा अनेक प्रकारका वैधव्य योग अनि मृत्यु योग, कष्ट योगहरू आइरहन्छन्। धनहीन हुने, दरिद्र हुने अनेक कष्टहरूलाई भोग्दछन्। सन्तान सुखले कहिले सुखी हुँदैन। त्यसैले आज हरितालिका तीजको व्रतको दिन कथा सुन्ने, पूजा गर्ने, श्रद्धा भक्ति गर्ने, मनमा महादेवलाई राख्ने। यसो गर्नाले दारिद्र्यम सम्पूर्ण दुःख दारिद्र्यहरू नाश भएर जाने। हरितालिकाको व्रत त्याग्ने मान्छेले, चाहे नारी मान्छे होस्, उसले नरकमा गएर जानु पर्दछ। यस व्रतमा सकेसम्म अन्न खानु हुँदैन। अन्न खाएमा अनेक प्रकारका सुगुर आदि गरेका सुगुर्नीको जुनीहरू पनि जन्म हुन्छन्। त्यसो भएको हुनाले अशक्त, वृद्ध, रोगीहरूदेखि बाहेक अरूले सामर्थ्य भएर श्रद्धाले महादेवको पूजा उपासना आराधना गरेर जल फल आदि ग्रहण गरेर आफ्नो शरीर र सामर्थ्य अनुसार नै व्रत गर्नुपर्दछ। भगवान शङ्कर सावधान गराउँदै भन्नुहुन्छ, सकेसम्म नारीहरूले पानी पनि नपिउनु, तर आफ्ना शरीरमा आदि व्याधिहरू छन्, आफ्नो सामर्थ्य छैन। कलीमा अन्नमय अनि अन्नमा गएर जलमा गएर प्राण रहने भएको हुनाले पानी पिएर महादेवको स्मरणा गर्दै क्षमा मागेर पानी पिउनु पर्दछ। नभए आज व्रत हो भन्ने थाहा पाइकन व्रत हो थाहा पाएर पनि अनेक चिजहरू खाने। श्री महादेवजी आज्ञा गर्नुहुन्छ, हे पार्वती, यस कारणबाट प्रत्येक नारीले यो प्रतिवर्ष गर्दै रहनु पर्दछ। तर जुन दिन अवस्थामा आफ्नो शरीरको अवस्था अनुसार युग अनुसार गर्न सकिँदैन, त्यो अवस्थामा भगवानसँग क्षमा माग्ने, भगवानको पूजा गर्ने, प्रार्थना गर्ने, सच्चा मनले व्रत बस्नु पर्दछ। सुन चाँदी तामा वा बाँसका पात्रमा अन्न फल वस्त्र सहित दक्षिणा सहित राखेर अन्तिममा कुनै पूर्ण पात्र सम्झेर, कुनै दक्षिणा सम्झेर आफ्ना पुरोहितहरूलाई, पठित ब्राह्मणहरूलाई कुनै मठ मन्दिरहरूमा दान दिन सकिन्छ। कतिले पूर्ण पात्र भनेर 256 मुठी चामलको पूर्ण पात्र दान गरेर आफूले व्रतको पारायण पनि गर्ने विधान रहेको छ। त्यो आफ्नो श्रद्धा र सामर्थ्य र श्रद्धाको कुरो हुन्। भएन भने 302। यस क्रमले जुन नारी हरितालिका तीजको प्रतिवर्ष व्रत गर्दछन्, तिनीहरू आफ्नो पतिको साथमा जन्म जन्मान्तरमा पृथ्वीमा अनेक प्रकारका सुख भोग्दछन्, आनन्द विहार गर्दछन् अनि शरीर त्याग गरे पछाडि शिव सायुज्य प्राप्त गर्दछन्। यसमा दुई मत छैन। जो व्यक्तिले हरितालिकाको कथा सुन्नाले पनि हजार अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। त्रिपुरारीले महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, यसरी मैले तिमीलाई जुन तिमीले सोधे अनुसार कोटि यज्ञ कृतम पुण्यम यस्यानुष्ठान मात्रतः। यो सम्पूर्ण व्रतहरूमा श्रेष्ठ, थोरै लगानी पनि लाग्ने, धेरै मेहनत गर्नु नपर्ने यस्तो व्रतको कथा महात्म्य वर्णन गरेर मैले तिमीलाई सुनाएँ, जसको पालना गर्नाले करोडौँ यज्ञ गरेको पुण्य फल प्राप्ति हुन्छ, जसको कथा सुन्नाले पनि मनोभिलाषित फलहरू प्राप्त हुँदछन् भनेर अन्तिममा फलश्रुति वर्णन गर्दै भगवान महादेवले पार्वतीलाई सुनाउनु। तालिका कथा यथामति सम्पूर्ण श्रोतावर्गहरूमा यस धर्मदर्शन।